तपाईको पोखरा, हामी सबैको पोखरा, स्वच्छ सफा हराभरा।
मेरो पोखरा, हामी सबैको पोखरा, पर्यटकीय नगरी पोखरा।
यो हो कार्यक्रम पोखरा महानगर संवाद।
कार्यक्रम पोखरा महानगर संवाद।
पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे।
पोखरा महानगरपालिकाद्वारा प्रायोजित पोखरा महानगर संवाद कार्यक्रमबाट प्रविधि संयोजक मित्र तुलसी पौडेल र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, पोखरा महानगर संवाद कार्यक्रम अन्तर्गत पोखरा महानगर क्षेत्रभित्रका पूर्वाधार र विभिन्न विकास निर्माणका कार्यक्रमहरू र पोखरा महानगरका गतिविधिहरूलाई समावेश गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका कस्तो रहन्छ त, जनस्वास्थ्य अथवा प्रत्यक्ष जनतामा महिला स्वास्थ्य स्वयंसेविकाको कस्तो प्रभाव रहेको छ, यो विषयमा चर्चा गर्न लागिरहेका छौँ। स्थानीय स्तरमा स्वास्थ्य क्षेत्रमा खटिरहनुभएकी महिला स्वास्थ्य स्वयंसेविकालाई आजको कार्यक्रममा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरू पोखरा महानगरपालिका अन्तर्गत वडा नम्बर 33, अझ विशेष गरेर भन्ने हो भने भरत पोखरी स्वास्थ्य चौकी अन्तर्गत तपाईँ सेवारत हुनुहुन्छ। जनताको स्वास्थ्यमा चासो देखाउनुहुन्छ। महिला स्वास्थ्यका कुराहरू, वृद्ध वृद्धाहरूलाई आइपर्ने समस्याहरूका लागि तत्काल हस्पिटलसम्म पुर्याउनुभन्दा पूर्व तपाईँहरूको ठुलो योगदान रहेको छ। यहाँको पूर्ण परिचय सहित आफूले गरेका र यहाँहरू जस्तै महिला स्वयंसेविकाहरूका काम कर्तव्यका बारेमा बताइदिनुहोस् न।
कुन शब्दले सम्बोधन गरौँ मेसो पाइन, कुन शब्दले सम्बोधन गरौँ मेसो पाइन। महिला स्वास्थ्य स्वयंसेविकाहरूको काम कर्तव्य र जिम्मेवारी भनी साध्य छैन।
हजुर।
महिला स्वास्थ्य स्वयंसेविकाहरूको काम कर्तव्य र जिम्मेवारी भनी साध्य छैन। निस्वार्थ भावनाले गरेका छौँ काम, निस्वार्थ भावनाले गरेका छौँ काम। पौडेल मेरो थर हो भने कृष्णमाया नाम, पौडेल मेरो थर हो भने कृष्णमाया नाम। धन्यवाद, नमस्कार। म कृष्णमाया पौडेल, पोखरा महानगरपालिका वार्ड नम्बर 33 स्वास्थ्य स्वयंसेविका।
यहाँहरूले कस्ता कस्ता क्षेत्रमा काम गर्नुहुन्छ, कस्ता समस्याहरू आइपर्दा रहेछन्? महिला स्वास्थ्य स्वयंसेविकामै लागेर म सेवा गर्छु भन्ने भावना तपाईँमा कसरी जागृत भयो र कहिलेदेखि यो क्षेत्रमा तपाईँ सेवा गर्दै आइरहनु भएको छ?
हजुर, म यो क्षेत्रमा काम गरेको आज 20 वर्ष भयो।
हजुर।
20 वर्षको अन्तरालमा छु म स्वास्थ्य स्वयंसेविका पदमा रहेर काम गरेको।
हजुर।
यसमा चाहिँ पहिला मेरो आमाहरूको, मेरो हजुरआमाहरूको इतिहासले उहाँहरूले भोगेका दुःख पीडाहरू, उहाँहरूले यो जनचेतना नपाएर, स्वास्थ्य सम्बन्धी ज्ञानहरू नपाएर उहाँहरूले गरेको दुःख कष्ट, उहाँहरूले बच्चा जन्माउँदाखेरि साल नझरेर मुखमा चाहिँ अब कपाल हालेर डोरो लाएर झुन्डिएर साल झार्नको लागि त्यसरी दुःख पाएको, उहाँहरूले भनेको दुःख कहानीहरू सुन्दा मलाई साह्रै नै चित्त दुख्थ्यो।
हजुर। हजुर।
म आफै पनि यसमा चाहिँ एकदम पीडामा छु। यो स्वास्थ्य सम्बन्धी जनचेतना नहुँदाखेरि म आफू सुत्केरी हुने अवस्थामा पनि घरमै सुत्केरी गराउनु पर्छ भन्ने धारणाले चाहिँ उहाँहरूले चाहिँ मलाई घरमै सुत्केरी गराउनु भएको थियो।
हजुर।
एकदम लामो समयसम्म व्यथा लाएर बच्चाको चाहिँ साल घाँटीमा बेरिएको अवस्थामा पनि मैले चाहिँ आफै सुत्केरी भएर बलले आफै सुत्केरी भएँ। त्यो हुँदाखेरि म आफूले भोगेको पीडा हो यो, म आफैलाई थाहा छ कि हिजोका दिनहरूमा चाहिँ पेटमा बच्चा हुँदाखेरि अब क्याल्सियम आइरनहरू खान हुँदैन, बच्चा ठुलो भयो भने बच्चा पाउन गाह्रो हुन्छ होइन, गाउँमा चाहिँ त्यसरी भन्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यसको पीडादायक म आफै हो। त्यो हुँदाखेरि मलाई चाहिँ बिचमा चाहिँ अब यो स्वास्थ्यको जनचेतना फैलिँदै जाँदाखेरि यसमा चाहिँ बस्न पर्दो रहेछ, थाहा हुन पर्दो रहेछ भनेर चाहिँ म यसमा चाहिँ स्वास्थ्य स्वयंसेविकामा लागेको। म सानै उमेरमा स्वास्थ्य स्वयंसेविकामा लागेँ।
अनि
म सानै थिएँ, मैले 17 वर्षमा बच्चा पाएको थिएँ भने। हजुर हजुर, 20 वर्ष भइसक्यो मैले यही क्षेत्रमा सेवा गरेको।
तपाईँले यही क्षेत्रमा सेवा गरिसक्नु भएको छ। पहिला पहिला त सुडेनी भन्ने हुन्थे, स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य चौकीहरू, हस्पिटलहरू थिएनन्, घरमै सुत्केरी गराउने चलन थियो हैन।
हजुर, थिएनन्। हजुर
कतिपय पुराना बुढा आमाहरूले तिमीलाई पाउँदा त म बाटोमा घाँस काट्न हिँड्दा हिँड्दै पाएको, पानी लिन जाँदा पाएको, यस्ता कहानीहरू थिए भने।
हजुर हजुर, थिए नि। पहिला कस्तो थियो भन्नुहुन्छ नि, मेरो आफ्नो घरको घटना। म सानो थिएँ, 7-8 वर्षको उमेरमा मेरो भाउजू सुत्केरी हुने हुनुहुन्थ्यो। उहाँ चाहिँ सुत्केरी हुनुभयो। सुत्केरी हुँदाखेरि हाम्रो यो तनहुँ जिल्लाको घटना हो यो। सुत्केरी हुनुभयो, साल झरेन।
हजुर।
साल नझरिसकेपछि उहाँलाई चाहिँ 3 दिनसम्म साल झर्छ कि भनेर घरमै राख्नुभयो।
चाहिँ साल झार्नको लागि सालमा बाँधेर कुटो झुन्डाउनु भयो, अनि डोरो लाएर झुन्डाएर चाहिँ त्यो बल गर्नलाई, बल गरेर साल झार्नलाई चाहिँ बल गर्न लाउनु भयो।
हजुर।
त्यस्तो गर्दाखेरि पनि अनि कपाल मुखमा हालेपछि वाक्क आउने, वाक्क गर्दाखेरि चाहिँ बल पर्छ र बच्चा जन्मिने त साल झर्छ भनेर चाहिँ उहाँलाई चाहिँ हरेक प्रक्रियाहरू गर्न लाग्नु भयो। जानेर त होइन, नजानी नजानी पनि घरियासी अज्ञानता कारण त्यो गाउँघरमा त्यस्तै थियो पहिला होइन, ज्ञान थिएन।
अज्ञानताका कारणले। हजुर।
त्यस्तो भयो, भाउजूको अवस्था चाहिँ सुनिनु भयो, फुलिनु भयो, एकदम अचेत अवस्था, बोल्न नसक्ने अवस्था भयो। अन्तिम अवस्थामा बल्ल त्यहाँका दाजुभाइहरूले बुहारू लगायतकाले चाहिँ डोला बनाएर चाहिँ यो तनहुँबाट चाहिँ पोखरा हस्पिटलसम्म आउनको लागि गाडीको सुविधा थिएन। बिमारीलाई चाहिँ बोकेर आउँदा आउँदा भाउजूको बिच बाटोमै मृत्यु भयो।
ओहो।
त्यो अवस्था भोगेको र प्रत्यक्ष देखेको हुँदाखेरि मैले चाहिँ अहिले चाहिँ आफूले स्वास्थ्य स्वयंसेविका भएर यति धेरै ज्ञानहरू पाउँदा त्यो ज्ञानलाई चाहिँ मैले समाजमा लगेर चाहिँ समाजका दिदीबहिनीहरू पनि अझै पनि अन्धविश्वासमै हुनुहुन्छ, कतिपय महिलाहरू गाउँ टोलमा, कतिपय घरका परिवारहरू, त्यो भएको हुँदाखेरि मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ यस्तो गर्न हुँदैन है भनेर चाहिँ सम्झाउने काम गर्छु।
पनि पहिलो स्वास्थ्य सेवा त तपाईँहरूले दिनुहुन्छ। महिलाहरू गर्भवती हुने बेलादेखि तपाईँहरूले ठाउँ ठाउँमा गएर जनचेतना दिने, दिदीबहिनीहरूलाई भेला गर्ने, तपाईँहरूलाई चाहिँ आइरन चक्की चाहिन्छ, बेला बेलामा बच्चाको अवस्था कस्तो छ भनेर स्वास्थ्य संस्थामा गएर जचाउनुपर्छ। कस्ता कस्ता सचेतना दिनुहुन्छ तपाईँहरूले?
हामीहरूले चाहिँ गर्भ रहेदेखि नै एकदम निगरानीमा हुन्छौँ।
हजुर हजुर
गर्भवती महिला गर्भ रह्यो, गर्भ रहिसकेपछि हामीलाई थाहा हुन्छ, थाहा भइसकेपछि 3 महिनादेखि उहाँको चाहिँ हामीले रेकर्ड राख्छौँ, रजिस्टरमा चाहिँ उहाँको रेकर्ड राखेका हुन्छौँ र उहाँलाई चाहिँ हामीले 90 दिनदेखि सुत्केरी भएको 45 दिनसम्म आइरन चक्की र क्याल्सियम खानुहोस् भनेर हामीले सल्लाह दिन्छौँ।
हजुर। बच्चाको अवस्था अप्ठ्यारो पोजिसन छ कि छैन भनेर स्वास्थ्य संस्थामा जानुस्।
संस्थामा जानुहोस्, जचाउनुहोस्, एक्सरे गर्नुहोस्, भिडियो एक्सरे गर्ने कि के गर्ने, जानुहोस् हस्पिटल जानुहोस् भनेर चाहिँ हामीले उहाँलाई चाहिँ पटक पटक भनिराखेका हुन्छौँ।
आइरन चक्कीहरू तपाईँहरू मार्फत वितरण गरिन्छ कि उहाँहरूले स्वास्थ्य चौकीमा लिनुपर्छ?
स्वास्थ्य चौकीबाट हामीले ल्याउँछौँ र उहाँहरूलाई दिन्छौँ,
स्वास्थ्य चौकीबाट क्याल्सियम आइरनहरू तपाईँहरूले ल्याउनुहुन्छ र लक्षित समुदायमा गएर जो जो गर्भवती हुनुहुन्छ होइन, उहाँहरूकोमा पुगेर तपाईँहरूले आफ्नो एउटा रजिस्टर पनि मेन्टेन गर्नुभएको हुन्छ।
हामीले ल्याउँछौँ र लक्षित समुदायमा गएर। हजुर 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 हजुर
कस कसको घरमा सुत्केरी हुने महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई कति समय यी आइरन चक्की क्याल्सियम दियो, अब कति दिनुपर्छ होइन, यी कुराको निगरानी राख्नुहुन्छ।
हजुर उहाँ हजुर हजुर हजुर।
गर्भवती महिला बाहेक अरू अरू पनि समस्या पर्छन्।
समस्या पर्छन् नि यहाँ बालबच्चाहरू हुनुहुन्छ, नवजात शिशु स्याहारदेखि 5 वर्षसम्म, नवजात शिशु स्याहारदेखि 5 वर्षसम्म खुवाउँछौँ राष्ट्रिय भिटामिन ए र जुकाको औषधिसम्म हामीले त्यो पनि काम गर्छौँ नि।
भनेपछि
गर्भवती महिला मात्र होइन कि हाम्रो नवजात शिशु स्याहारदेखि 5 वर्षसम्म, 5 वर्ष मुनिका बच्चाहरू खुवाउँछौँ राष्ट्रिय भिटामिन ए र जुकाको औषधि।
हजुर।
त्यो नभइकन हामीले खोप पनि लगाएर उनीहरूलाई प्रेसर दिएका हुन्छौँ, उहाँहरूलाई प्रेसर गरेका हुन्छौँ।
अहिले त पोखरा महानगरपालिका सम्पूर्ण महानगर क्षेत्रभित्र एकजना व्यक्ति पनि खोप नलागेको व्यक्ति छैन भनेर पूर्ण खोप।
छैन, अहिले त एकदम छैन। हामी त घर घरमा, टोल टोलमा, उहाँको घर घरमा गएर रजिस्टर हेरेर, खोप कार्ड हेरेर प्रत्यक्ष हामी आफू स्वयं, म मेरो क्षेत्रमा, मेरो टोलमा, मेरो एरिया, हाम्रो त्यहाँ यति घरधुरी सङ्ख्या, यति स्वास्थ्य स्वयंसेविकाले हेर्ने भनेर हाम्रो चाहिँ त्यहाँ कार्यविभाजन छ।
हजुर हजुर,
त्यहाँ गएर हामीहरूले चाहिँ जस्तै मेरो क्षेत्रमा कति बच्चा छन्, कति घरधुरी सङ्ख्या छ, 5 वर्ष मुनिका बच्चा कति छन्, 2 वर्ष मुनिका बच्चा कति छन्, हामीले त्यो सबै खोप कार्ड हेरेर पूर्ण खोप भयो कि भएन, छुट्यो कि छुटे छैन भनेर हामीले हेरेर उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्था खोप केन्द्रमा हामीले खोप लगाउन पठाउँछौँ। हामी स्वास्थ्य स्वयंसेविका स्वयं आफै गएर, घर घरै गएर।
घर घरमा जानुहुन्छ। कति जति स्वयंसेविका खट्नु भएको छ त नि तपाईँहरू 33 नम्बर वडा अन्तर्गत?
हजुर, हाम्रो यो 33 नम्बर वडामा चाहिँ हामी 40 जना थियौँ।
हजुर,
अहिले सहरी स्वास्थ्य केन्द्र र भरतपोखरी स्वास्थ्य चौकी भएको छ, ठाउँमा विभाजन भएको छ, ठुलो एरिया भएको कारणले हाम्रो यो भरतपोखरी स्वास्थ्य चौकीबाट चाहिँ 27 जना छौँ हामी।
27 जना खटिनुहुन्छ।
हजुर, 27 जना खटिन्छौँ हामी। भौगोलिक हिसाबले असाध्यै नमिलेको ठाउँ भन्दा पोखरा महानगरपालिका सुगम भने तापनि भौगोलिक हिसाबले गर्दाखेरि हामीलाई असाध्यै काम गर्न गाह्रो छ, कठिनाइ छ त्यहाँ वडा नम्बर 33 मा।
हजुर हजुर, वडा नम्बर 33 मा। तपाईँहरू त नामै स्वयंसेविका भनेको छ।
हजुर
पैदल हिँडेर जाऊँ भने जिउलाई सकस, सवारी साधन चढेर जाउँ भने पैसा खर्च हुन्छ, स्कुटर चढौँ भने तेल खर्च हुन्छ, बस चढौँ भने पनि सर्वसुलभ रूपमा सार्वजनिक सवारी साधन नहुन सक्छन्।
हजुर हजुर, तेल खर्च हुन्छ। हजुर,
अब स्वयंसेविकालाई अत्यन्तै ठुलो खटान छ, पारिश्रमिक केही पनि भएन भन्ने खालका स्वयंसेविकाबाटै गुनासा छन्। यसमा तपाईँको भनाइ के छ?
त्यो त स्वाभाविकै हो, त्यसलाई स्वाभाविकै ठान्नुपर्छ, किनकि सबै महिलाहरू चाहिँ सम्पन्न हुनुहुन्न, सबै महिलाहरू एकै नासको हुनुहुन्न, सबै महिलाहरू चाहिँ सहरमा हुनुहुन्न, गाउँमा हुनुहुन्छ, कुना काप्चामा हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूको पनि पक्कै समस्या छ होला। उहाँहरूलाई पनि समाजमा म केही गर्छु भनेर मनबाट इच्छा जागेर आफ्नो घरको सारा काम धन्दा सकेर समाज, छर छिमेकी, घर, सासू ससुरा, बच्चा बच्ची, खेतीपाती, इष्टमित्रदेखि सबै सकेर उहाँहरूले चाहिँ समाजमा आफूलाई रहेको थोरै समयलाई समाजमा गएर म केही गर्छु भनेर निस्किनु भएको हो नि उहाँहरू त।
हजुर
उहाँहरूलाई समस्या पक्कै छ नि।
हजुर।
हाम्रै क्षेत्रमा म भन्छु कि हाम्रो 33 नम्बर वडामै म भन्छु कि खुलेर भन्छु म आज 33 नम्बर वडालाई बिहान 7 बजे खाना खाएर हाम्रो हेलपोस्टसम्म तालिम लिन आउँदाखेरि पैदल यात्रा हिँडेर आउँदाखेरि 3 घन्टा लाग्छ। उहाँ महिला चाहिँ 7 बजे खाना खाएर आएको महिला 10 बज्छ हेलपोस्टसम्म आउँदाखेरि, दिनभरि तालिम लिएर घर जाँदा बेलुका 7 बज्छ। बिहान 7 बजे खाना खाएर आएको महिलाले दिउँसो एक प्लेट चना खाएर 400 रुपियाँ भत्ता लिएर जाँदाखेरि उहाँको मनमा के बितिरहेको होला के?
हजुर, भनेपछि गाह्रो छ।
कति गाह्रो छ। सबैलाई एकै नाच नहोला, समस्या त छ नि त महिलाहरूलाई।
हजुर। अनि एउटा पाटोबाट हेरौँ न तपाईँहरू।
हुन त हो, हामी स्वास्थ्य स्वयंसेविका हो, भोलन्टियरको रूपमा हामी काम गर्न निस्केका हौँ, तर पनि गाह्रो छ नि।
हजुर,
राज्यले त यो कुरा हेर्न पर्ने थियो नि त।
अहिले त बजेट भाषणमा पनि सम्बोधन भयो नि,
सम्बोधन भयो, त्यसको लागि धन्यवाद, उहाँले चाहिँ सम्बोधन गर्नुभएको छ, तर पनि सम्बोधन अझै पुरा भएको छैन।
समस्या छ। तपाईँलाई एउटा कुरा मैले के भन्न चाहेँ भने त्यो एउटा कार्यक्रम थियो पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाले आयोजना गर्यो अन्तर्राष्ट्रिय कन्डम दिवसको उपलक्ष्यमा जनचेतनामूलक प्रतियोगिता।
हजुर हजुर
त्यस्तै गरी पोखरा महानगरपालिकाले यस्ता इभेन्टहरू आयोजना गर्ने क्रममा पूर्ण खोप युक्त पोखरा महानगर भन्दाखेरि पनि महिला स्वास्थ्य स्वयंसेविकाको अत्यधिक उपस्थिति थियो।
हजुर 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 हजुर
त्यति बेला ती बुट्टे निला खालका सारी लगाएर सबै साथीभाइहरू बस्दा गाउँ गाउँमा, टोल टोलमा, घर घरमा जाँदाखेरि स्थानीयहरूका घरमा जाँदा ओहो महिला स्वास्थ्य स्वयंसेविका आउनुभयो भनेर नमस्कार गर्दा अनि त्यति बेला आत्मसन्तुष्टि हुँदैन?
हजुर हजुर हजुर, एकदम आत्मसन्तुष्टि हुन्छ। यसमा चाहिँ हामी खुसी छौँ, हामी निस्वार्थ भावनाले काम गरेका छौँ नि त। तर पनिले रोक्दो रहेछ नि त यहाँ।
हजुर, भनेपछि खुसी छ।
तर खुसी छौँ, समस्या पनि छ।
हजुर
भत्ता नभइकन पनि हजुरको चाहिँ यसैमा पनि सूचना प्रवाह गर्नको लागि पनि त खर्च चाहिन्छ नि त। त्यसै त त्यो पेट्रोल नहालिकन त स्कुटर दौडिन्न।
हजुर,
कार्यक्रम गर्नको लागि त्यहाँ चाहिँ सूचना मोबाइलमा फोन गर्दाखेरि पनि त पैसा काट्छ नि त, काट्दैन र?
एकदम एकदम जायज समस्या। स्वास्थ्य महाशाखा महानगरले चाहिँ तपाईँहरूको क्षेत्रमा हामी आउँदैछौँ, त्यहाँ चाहिँ स्थानीय जनसमुदायहरू जम्मा गरिदिनुहोस् पनि महिला स्वास्थ्य स्वयंसेवक खटाउने
अनि स्वयंसेविकालाई खटाउँछ। अनि त्यो स्वास्थ्य स्वयंसेविकाको खोल्टीको पैसा जान्छ जाँदैन?
यो।
महिला स्वास्थ्य स्वयंसेविकाको खोल्टीमा पैसा कहाँबाट आउँछ?
हजुर
यो कुरा हेर्न पर्ने थिएन। गाह्रो छ नि, समस्या छ नि। घरको काम पनि हामीले नै गर्ने, खाना पकाउनेदेखि बच्चा पाउनेदेखि लिएर अनि त्यहाँबाट सबै काम हामीले चाहिँ भएका इष्टमित्र पनि हामी महिला स्वयंसेविकाहरूले, हामी महिलाहरूले नै गर्न पर्ने।
हजुर,
अनि समाजमा आमासम्म भनेर पनि हामी महिलाहरू नै समाजसेवा भनेर निक्लिन पर्ने।
कुनै विशेष कार्यक्रम भयो भने मेला महोत्सव हुँदाखेरि
अनि काहीँ केही महिला दिदीबहिनी आमासम्म आइदिनुहोस् भनेर फेरि हामीलाई नै युज गर्ने, युज गरे हो नि यो त।
हजुर हजुर, यो समस्या तपाईँको मात्र नभएर समग्र
समग्र 52,000 स्वास्थ्य स्वयंसेविकाहरूको समस्या हो यो।
तपाईँहरू कतिजना हुनुहुन्छ?
हाम्रो नेपाल अधिराज्यमा 52,000 स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ।
हजुर,
उहाँहरूको माग हो यो, आवाज हो यो, उहाँहरूको समस्या हो यो।
पोखरा महानगरभित्र कति स्वयंसेविका हुनुहुन्छ तपाईँहरू?
पोखरा महानगरपालिकाभित्र हामी चाहिँ अहिले 640 जना छौँ। अहिले चाहिँ किन भन्दा 60 वर्ष पुगेपछि उहाँहरू चाहिँ कतिपय दिदीबहिनीहरू निस्किसक्नु भएको छ।
हजुर,
रिक्सा पोस्टमा चाहिँ राखेको छैन, नराखेको हुँदाखेरि अहिले चाहिँ हामी 620 जना छौँ।
तपाईँहरू महिला स्वयंसेविकाको कुनै सञ्जाल, कुनै सङ्गठन अथवा आफूहरू सङ्गठित रहेर बस्नु भएको छ कि छैन?
हजुर, यसमा हामी छौँ नि। हाम्रो यो सञ्जाल छ, स्वास्थ्य स्वयंसेविका कास्की जिल्ला सञ्जाल छ हाम्रो।
त्यसको नेतृत्व कसले गर्नुभएको छ?
यसको नेतृत्व चाहिँ भीमा पौडेल हुनुहुन्छ।
अनि तपाईँहरूका समस्याका बारेमा भीमा पौडेलले बोल्नुहुन्न?
बोल्नुहुन्छ, एकजनाले बोलेर मात्रै कहाँ हुन्छ त नि।
तपाईँहरूको सामूहिक आवाज उठाउनु भएको छैन? महानगर जानु भएको छैन?
सामाजिक गछौँ, गर पनि त भएन नि। हाम्रो एउटा पोखरा महानगरपालिका मात्रै भएर भएन के यो कुरा।
महिला
त्यसैभरिका महिला स्वास्थ्य स्वयंसेविकालाई हुन पर्यो नि त। हाम्रो पोखराले मात्रै त लिएर भएन नि त। पोखरा महानगरपालिकाले हाम्रो मेयर साहब चाहिँ सही हुनुहुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ।
हजुर
स्वास्थ्य स्वयंसेविकाका मागहरूलाई चाहिँ उहाँले चाहिँ नाइ नास्ति कहिल्यै पनि गर्नुहुन्न। उहाँले चाहिँ हामीलाई सपोर्टै गर्नुभएको छ। एउटा अभिभावकको रूपमा बसेर उहाँले चाहिँ हामीलाई चाहिँ एकदम हेरचाह गर्नुभएको छ, संरक्षक भएर बस्नुभएको छ। हामीले गरेका कुराहरूलाई चाहिँ उहाँले चाहिँ हामीले मागेका मागहरू, खोजेका सल्लाहहरू चाहिँ उहाँहरूले दिनुहुन्छ।
हजुर,
तर पनि समग्रमा हुनु पर्यो नि त।
यहाँहरूले गर्भवती महिलाहरूको मात्रै सेवामा तल्लीन हुनुहुन्छ कि हाम्रा छोरीहरूको कुरा गर्ने हो भने त शारीरिक बनोटका हिसाबले, उमेर अवस्थाका हिसाबले रजस्वलाका बेला हुन्छ।
हजुर
हामी पहिला पहिला पढ्दाखेरि बडा गाह्रो हुन्थ्यो ती चेलीहरूलाई।
हजुर हुन्थ्यो।
अहिले त्यो समस्या समाधान गर्न खुलेर यस्तो है दिदीबहिनीहरू, छोरीहरू, तपाईँहरू आत्तिनुहुन्न, यीबाट अपनाउनुपर्छ, त्यस्ता चेतना दिने अथवा ती स्वास्थ्य सामग्रीहरू दिने के गर्नुहुन्छ?
हजुर हजुर, गजबले दिन्छौँ नि हामी। पहिला र अहिलेमा त धेरै फरक छ नि।
हजुर,
पहिला कस्तो थियो, पहिला तपाईँको रजस्वला हुँदाखेरि मर्दको अनुहार हेर्न हुँदैन भनेर, सूर्यको मुख हेर्न हुन्न, मर्दको अनुहार हेर्न हुन्न भनेर लुकाइन्थ्यो।
लुकाइन्थ्यो। हजुर,
भैँसीको गोठमा बाख्राको खोरमा लगेर लुकाइन्थ्यो नि त।
सुदूरपश्चिमतिर छाउपडी भन्ने छ नि। हजुर,
छाउपडीमा लगेर लुकाएका ती राखेका किशोरीहरूलाई कति रक्तस्राव भएर मरेका छन्, कति बलात्कृत भए त्योभित्र, कस्तो थियो हिजोको अवस्था, कति किशोरीहरूको मृत्यु भयो।
ओहो हो नि। अह, अहिले के गर्नुहुन्छ?
हिजोको अवस्था र आजको अवस्थामा अहिले त खुलेर उहाँहरूलाई हामीले सल्लाह दिन सकिन्छ कि किशोरी अवस्थाका के किशोरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले आफैले प्रत्यक्ष छोराछोरी जस्तो गरेर, साथी जस्तो गरेर खुलेर समस्या के छ, के हुँदैछ होइन, उहाँहरूलाई चाहिँ हामीले मजाले चाहिँ हामीले खुलेर चाहिँ सल्लाह, आफूले जानेका सल्लाह सुझावहरू दिन।
हजुर, सल्लाह मात्रै दिनुहुन्छ कि उहाँहरूलाई त्यस्तो रजस्वला हुने स्कुलमा जाँदैछ त्यस्तो छ भने उहाँहरूलाई सेनेटरी प्याड वितरण
सेनिटरी प्याड स्कुलमा नि सेनिटरी प्याड बाँड्नुहुन्छ, वितरण गर्नुहुन्छ। अहिले पैसा तिर्न पर्दैन, त्यसको चाहिँ पैसा तिर्न पर्दैन, स्कुलले स्वास्थ्य संस्थाबाट स्कुलले पनि वितरण गरिराखेको छ।
पैसा तिर्न पर्छ कि? आजभोलि त स्कुलमा पनि त्यस्तो समस्या पऱ्यो भने स्वास्थ्य सामग्रीहरू अब त्यो फर्स्ट एड भनेर टुल बक्स राखिएको हुन्छ,
हजुर राखिएको हुन्छ। अब त्यहाँ चाहिँ त्यहीँ गएर
ती सबै सामग्री प्राप्त हुन्छ।
प्राप्त हुन्छ। हुन्छ
वृद्धहरूका लागि, अशक्तहरूका लागि त तपाईँहरूको सेवा त चाहिन्छ होला।
हजुर चाहिन्छ।
तपाईँका कर्महरू, तपाईँ आफू आफैमा गायिका पनि हो। एकचोटि अन्तर्राष्ट्रिय कन्डम दिवसको उपलक्ष्यमा पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाले आयोजना गरेको अन्तर्राष्ट्रिय कन्डम दिवसको उपलक्ष्यमा जनचेतनामूलक गीत सङ्गीतको माध्यमबाट चेतना जगाउने उद्देश्यले कन्डम दिवस सम्बन्धी गीत सङ्गीतको प्रतियोगिता पनि भएको थियो। त्यति बेला तपाईँहरू प्रथम स्थान पनि हासिल गर्नुभएको थियो।
हजुर हजुर
यस्ता यस्ता काम गर्छौँ हामीले भनेर तपाईँले गीत सङ्गीत अथवा कविताको माध्यमबाट हाम्रा श्रोताहरूलाई सुनाउन सक्नुहुन्छ अहिले?
हजुर हजुर, सक्छु।
सक्नुहुन्छ?
हामीले समाजमा बसेर गर्ने कामहरू म एउटा मुक्तकबाट पनि म भन्न चाहन्छु।
सुनाउन त।
हजुर। कसले बुझ्छ कर्म मेरो, कसले बुझ्छ मर्म, कसले बुझ्छ कर्म मेरो, कसले बुझ्छ मर्म, म हुँ महिला स्वास्थ्य स्वयंसेविका, सेवा नै हो धर्म। म हुँ महिला स्वास्थ्य स्वयंसेविका, सेवा नै हो धर्म। झोला बोकी हिँड्ने गर्छु म सबको घर घर, झोला बोकी हिँड्ने गर्छु म सबको घर घर, गर्भवती सुत्केरी र बच्चाकी आमा परेका छन् मेरै भर, गर्भवती सुत्केरी र बच्चाकी आमा परेका छन् मेरै भर।
हजुर हजुर
नवजात शिशु स्याहारदेखि 5 वर्षसम्म, नवजात शिशु स्याहारदेखि 5 वर्षसम्म, खुवाउँछौँ राष्ट्रिय भिटामिन ए र जुकाको औषधिसम्म, खुवाउँछौँ राष्ट्रिय भिटामिन ए र जुकाको औषधिसम्म।
हजुर
गर्भ रहेको 90 दिनपछि क्याल्सियम र आइरन, गर्भ रहेको 90 दिनपछि क्याल्सियम र आइरन, भनिरहेको छु गाउँघरमा बच्चा जन्मिएको 45 दिनसम्म खाइरहन, भनिरहेको छु गाउँघरमा बच्चा जन्मिएको 45 दिनसम्म खाइरहन। बच्चा जन्मने बित्तिकै भन्ने होइन नुहाउने, बच्चा जन्मने बित्तिकै भन्ने होइन नुहाउने, 1 घन्टाभित्र नै शिशुलाई आमाको बेगौती दुध खुवाउने, 1 घन्टाभित्र नै शिशुलाई आमाको बेगौती दुध खुवाउने।
हजुर। ए
खोप लगाउन बच्चालाई 7औं पटक स्वास्थ्य संस्था लैजाउँ, 7 पटकसम्म।
7 पटकसम्म। हजुर।
खोप लगाउन बच्चालाई 7औं पटक स्वास्थ्य संस्था लैजाउँ, 13वटा रोगसँग बच्चालाई बचाउँ, 13वटा रोगसँग बच्चालाई बचाउँ।
भनेपछि तपाईँको यो सन्देशमूलक कविताले त के भन्यो भने बच्चा पाइसकेपछि पनि 45 दिनसम्म आइरन चक्की खान छोड्न भएन।
हजुर भएन,
बच्चा जन्मने बित्तिकै 1 घन्टापछि त्यो आमाको बेगौती दुध खुवाउन पर्यो।
बेगौती दुध खुवाउनु पर्यो। हजुर
पहिला पहिला त त्यो दुध निचरेर फाल्ने, बेगौती दुध खुवाउँदैन थिए, त्यो खुवाउनु पर्ने रहेछ है।
दुध निचरेर फालिन्थ्यो, एकदम राम्रो। सबभन्दा आमाको बेगौती दुधले असाध्यै बच्चालाई रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने।
अत्यन्तै राम्रो कविता।
बाँडेका छौँ स्कुलमा किशोरीलाई आइरन, सुन्नुहोस् है त, बाँडेका छौँ स्कुलमा किशोरीलाई आइरन, 10 देखि 19 वर्षसम्मकाले नियमअनुसार खाइरहन, 10 देखि 19 वर्षसम्मकाले नियमअनुसार खाइरहन।
हजुर
हामीले यसरी काम गरेका छौँ। भन्दा नमिठो होला, हामीले मुक्त मार्फत पनि हामीले यो सूचना चाहिँ प्रवाह गरेका।
हजुर। कतिपय कुराहरू के छ भने अझै पनि महिलाहरू ओहो ईश्वरका वरदान भनेको छ, भगवानले दिएका भनेको छ, हात थापेको छ, हिँडेको छ।
हजुर हजुर
एकातिर बच्चा जन्माउन पनि कति बच्चालाई मैले शिक्षा दीक्षा पालन पोषण दिन सक्छु त्यो किसिम छैन अझै पनि।
हजुर
र कतिपय चाहिँ असुरक्षित यौन सम्पर्कबाट पनि मान्छे मरेका छन्। अनि अर्को कुरा, प्राणघातक रोग एड्स लाग्यो, फल्ला ठाउँमा यसरी मृत्यु भयो भनेका घटना पनि हाम्रो समाजमा सुनेका छौँ।
हजुर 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 छन्, मजाले छन्।
तपाईँहरू आफै हजुर
हाम्रो त्यहीँ एरियामा पनि छ HIV भएका मान्छेहरू हुनुहुन्छ।
यस सम्बन्धी जनचेतनामूलक
हामीले यसलाई चाहिँ यो जनचेतनामूलक हामीले चाहिँ गीतबाट पनि त्यही महाशाखा अन्तर्गत कन्डम दिवसको दिन चाहिँ हामीले हाम्रो यो भरतपोखरी स्वास्थ्य चौकी फर्स्ट पनि भएको थियो, त्यसको चाहिँ गीत मैले गाएको थिएँ।
हजुर त्यसका टुक्काहरू सुनाउन मिल्ला?
हजुर, त्यसको टुक्का पनि मैले गाएको थिएँ र त्यो टुक्का रचेको पनि म आफैले हो, स्वयं आफै लेखेर म आफैले।
तपाईँहरू प्रथम पनि हुनुभएको थियो,
हजुर, 15,000 रुपियाँ पुरस्कार पनि लगेको हामीले त्यतिखेर।
सुनाउन मिल्छ अहिले?
मिल्छ।
सुनाउन।
हे यौन रोग र एड्स जस्ता रोग लागे पनि हो, यौन रोग र एड्स जस्ता रोग लागे पनि हो, कन्डम लगाई सम्भोग गर्दा जोखिम मुक्त हामी हो, कन्डम लगाऊ रोग भगाऊ, बच्नु छ नि भने हो, कन्डम लगाऊ रोग भगाऊ, बच्नु छ नि भने हो, कन्डम लगाऊ रोग भगाऊ। न त गरिब न धनी अनि ठुला साना हो, न त धनी न गरिब अनि ठुला साना हो, कन्डम बिना सम्भोग गर्दा रोग लाग्छ नि जान हो, कन्डम लगाऊ रोग भगाऊ, बच्नु छ नि भने हो, कन्डम लगाऊ रोग भगाऊ। अचम्मको चिज हो यो त भरपर्दो बलियो हो, अचम्मको चिज हो यो त भरपर्दो बलियो हो, नरम र स्मुथ हुन्छ, हुन्छ लाउन सजिलो हो, कन्डम लगाऊ रोग भगाऊ, बच्नु छ नि भने हो, कन्डम लगाऊ रोग भगाऊ। यौन रोग र एड्स लागे नि हुन्छ हामीलाई सम्भोगको चाहना हो, यौन रोग र एड्स लागे नि हुन्छ हामीलाई सम्भोगको चाहना हो, हेर हेर यही हो कन्डम रोकथामको एक मात्र बहाना हो, कन्डम लगाऊ रोग भगाऊ, बच्नु छ नि भने हो, कन्डम लगाऊ रोग भगाऊ। हाय अशिक्षा र अज्ञानले सक्यो तिम्रो बानी हो, अशिक्षा र अज्ञानले सक्यो तिम्रो बानी हो, एकजनाले गर्दाखेरि परिवारलाई हानि हो, कन्डम लगाऊ रोग भगाऊ, बच्नु छ नि भने हो, कन्डम लगाऊ रोग भगाऊ। पुरुष र महिला दुवै मिली यसमा ध्यान पुर्याउने हो, पुरुष र महिला दुवै मिली यसमा ध्यान पुर्याउने हो, कुनै असर नगर्ने जन्मान्तर बढाउने हो, किन पर सरेको कन्डम ल्याउ भनेको हो, किन पर सरेको। किशोरदेखि बुढासम्म हेर सबैलाई चाहिने हो, किशोरदेखि बुढासम्म हेर सबैलाई चाहिने हो, गाउँघर क्लिनिक हेल्थ पोस्ट अनि स्वास्थ्य स्वयंसेविकासँग निशुल्क पाइने हो, कन्डम लगाऊ रोग भगाऊ घातक यो रोगबाट हो, कन्डम लगाऊ रोग भगाऊ भनेर हामीले यसरी जनचेतनामूलक गीतहरू पनि गाएका थियौँ, जनचेतना फैलाएका थियौँ।
हजुर, वास्तवमा अहिले मान्छेहरूले स्वास्थ्य सम्बन्धी कुराहरू गर्नका लागि, यिनै कुरा गर्नका लागि पनि हिचकिचाउँछन्।
हजुर, हिचकिचाउँछन्, हामी
पसलमा गएर किन्न मात्र होइन, अब निशुल्क पाइन्छ। तपाईँले गीतमै भन्नुभएको छ नि, स्वास्थ्य स्वयंसेविकाले पनि दिन्छौँ, स्वास्थ्य चौकीमा पनि हुन्छ, विभिन्न अहिले त सरकारी हस्पिटलहरू छन्, क्लिनिकहरूमा पनि पाइन्छ।
निःशुल्क पाइन्छ। हजुर, गाउँघर क्लिनिकदेखि लिएर हस्पिटल, हजुर, आवश्यक पर्ने चिजहरू
आवश्यक पर्ने चिज किन नलिने? असुरक्षित यौन सम्पर्कले गर्दा ज्यानै जान भन्दा त यी सामान प्रयोग गर्न जाति भयो नि त, होइन र?
जाति भयो नि हो। हामीले खुलेर भनेका छौँ उहाँहरूलाई चाहिँ, हामीले गीतको माध्यमबाट सूचना प्रवाह गरेका छौँ कि बकैदाले हामी पुरस्कृत पनि भएको यो गीतले।
आदरणीय श्रोताहरू, आज हामीसँग हुनुहुन्छ कृष्णमाया पौडेल, महिला स्वास्थ्य स्वयंसेविका। जसरी उहाँले खुलेर सार्वजनिक ठाउँमा गीत गाउनुभयो भने अहिले कतिपयले रेडियो नेपालमा यही उहाँले गाएको गीत सुन्दाखेरि पनि अब के भनेको होला भन्नेको पनि जमात छ।
हजुर,
होइन, अब यस्ता कुरा खुलेर बोल्नुपर्छ।
खुलेर बोल्नुपर्छ हो,
हामी स्वास्थ्य सम्बन्धी ख्याल गर्नुपर्छ, दीर्घजीवी हुनुपर्छ, मृत्यु होइन। जब अहिले यस्ता यस्ता कुराहरू पाइरहेछ भने यसको उपयोग र उपभोग पनि गर्न जान्नुपर्छ।
जान्नुपर्छ हो।
हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। कतिपय कुराहरू मैले नसोधेको पनि हुन सक्छु, कतिपय तपाईँलाई यो विषयमा सोधिएको भए भन्थे भन्ने लागेको छ भने बताइदिनुहोस् न।
हजुर कति कुराहरू त आइसकेका छन्। स्वास्थ्य स्वयंसेविकाहरूले गरेका कामहरू, समग्र स्वास्थ्य स्वयंसेविकाहरूको समस्यालाई जोडेर हामीहरूले गरेका कामहरूलाई निस्वार्थ भावनाले स्वास्थ्य स्वयंसेविकामा काम गर्न हामी चाहिँ अघि बढेका छौँ। हामी एकदम खुसी छौँ। अझै पनि थप कामहरू आएदेखि हामी गर्न तयार पनि छौँ। हामीले यसमा चाहिँ अलिकति गीत पनि गाएका थियौँ। एउटा यो हाम्रो यो सेवा भाग 1 को गीत थियो। तिजको बेला अवसर भएको हुँदाखेरि हामीले तिजको भाकामा चाहिँ गाएका थियौँ।
हजुर,
शाखाका केन्द्र प्रमुख प्रतिनिधि ज्यूहरू, स्वास्थ्यप्रति चासो दिनु चाहिन्न केही अरू, स्वास्थ्यप्रति चासो दिनु चाहिन्न केही अरू। गीतको मार्फतबाट पनि हामीले चेतना जगाएका थियौँ।
चेतना जगाउनु भएको थियो। हजुर,
अन्तमा चाहिँ अब हामीले गरेका कामहरूलाई मध्यनजर गर्दै सरकारले अझै पनि समग्रमा स्वास्थ्य स्वयंसेविकाको हितको लागि आवाज उठाइदिए हुन्थ्यो, सेवा सुविधा दिए हुन्थ्यो, एकचोटि हामीलाई हेर्ने नजर चाहिँ सकारात्मक भइदिए हुन्थ्यो भन्न चाहन्छु। र समग्र स्वास्थ्य स्वयंसेविकाहरूकै तर्फबाट म यो आवाज बोलिरहेको छु। र यस रेडियो नेपाललाई पनि म एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजका मेरा भनाइहरूलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 33 भरत पोखरी स्वास्थ्य चौकी अन्तर्गत महिला स्वास्थ्य स्वयंसेविका कृष्णमाया पौडेलज्यू। उहाँसँगको यो कुराकानीका साथसाथमा आजको कार्यक्रम पोखरा महानगर संवादबाट प्रविधि संयोजक मित्र तुलसी पौडेल र कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।